चर्चित अमेरिकी ब्रान्डको विश्व प्रसिद्ध होटल बेस्ट वेस्टर्न प्लस काठमाडौँमा औपचारिक रूपमा सञ्चालनमा आएको छ।
Ladies and gentlemen, here we have the very first Best Western Plus property in Kathmandu.
बुधबार एक भव्य समारोहका बीच पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे र नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सनले होटलको उद्घाटन गर्दै शुभारम्भ गरेका हुन्। शिक्षा क्षेत्रको अग्रणी केएमसी ग्रुपले बेस्ट वेस्टर्न प्लस मार्फत होटल क्षेत्रमा पनि लगानी विस्तार गरेको छ। केएमसी ग्रुपका संस्थापकहरूकै लगानीमा स्थापित रायन होटल लिमिटेडले विश्व प्रसिद्ध अमेरिकी ब्रान्डसँग सहकार्य गरी बेस्ट वेस्टर्न प्लस काठमाडौँको पिङ्गला स्थानमा सञ्चालनमा ल्याएको हो। होटलको उद्घाटन समारोहमा बोल्दै प्रमुख अतिथि समेत रहेका पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेले नेपालमा आउने यस्ता विदेशी ब्रान्डका होटलहरूले पर्यटन क्षेत्रमा ठूलो टेवा पुग्ने बताए।
नामको हिसाबले बेस्ट वेस्टर्न प्लस भए पनि यसले बेस्ट इस्टर्न प्लसको हस्पिटालिटीलाई, सत्कारलाई, सेवालाई यसले महत्त्व दिनेछ, प्राथमिकता दिनेछ भन्ने म ठान्छु। वास्तवमै हामी जति धेरै आतिथेय भयौँ, जति धेरै हामीले अतिथि सत्कारको संस्कार देखाउन सक्यौँ, त्यति नै नेपालको भविष्य छ। हामी नेपालीहरूले बाहिरबाट आएको मानिस, हाम्रो अतिथिको रूपमा बाहिरबाट आएको मानिस, भारतीय आओस्, चाइनिज आओस् अथवा अमेरिकन आओस्, कोही कतैबाट आओस्, त्यो हाम्रा लागि एउटा पुँजी ल्याएर आउँछ, त्यो हाम्रा लागि एउटा समृद्धि ल्याएर आउँछ। ऊ नेपालभित्र प्रवेश गर्नुको मतलब हामीलाई स्वरोजगारी पनि ल्याएर आउँछ। ऊ यहाँ आउने भनेको खर्च गर्नका लागि आउँछ, त्यो खर्च हाम्रा लागि हो, त्यो लगानी हाम्रा लागि हो भन्ने त्यो भावना राखेरै हामीले उसका प्रतिको पाहुनाको भावना, उसका प्रतिको सम्मानको भावना, उसका प्रतिको आतिथेयको भावना हामीले राख्नुपर्नेछ। भारतको नाकाबाट छिरेको, भारत नेपालको सीमाबाट छिरेको एउटा भारतीयले कति ठाउँमा प्रहरीको चेकमा दुर्व्यवहार खेप्नुपर्छ, कति मानिसहरूबाट भने जस्तो आतिथ्यता प्राप्त गर्दैन। उसले एउटा सन्देश, एउटा प्रभाव नेपाल गएर रेस्पेक्टको एउटा सम्मान प्राप्त गर्यो, प्रभाव प्राप्त गर्यो भने त्यही कुरा मार्केटिङ गर्छ उसले कि नेपाल त एकपटक जानै पर्छ। होइन केही नकारात्मक दुर्व्यवहार उसले भोग्यो भने नेपाल त फर्केर पनि जान हुन्न। त्योभन्दा ठुलो नकारात्मक मार्केटिङ र सकारात्मक मार्केटिङ एउटा व्यक्तिले नेपालमा भोगेर गएको भन्दा अरू भिन्न फरक केही पनि हुँदैन। हाम्रो संस्कृति, हाम्रो प्रकृति नेपालको हाम्रो आफ्नो विशेषता हो, हाम्रो आफ्नो मौलिकता हो। नेपाल सानो भूगोलमा छौँ हामी, तर सानो जनसङ्ख्या पनि छ हाम्रो, धेरै ठुलो जनसङ्ख्या पनि होइन, तर विविधतापूर्ण संस्कृतिले हामी ओतप्रोत छौँ। भूगोल ठुलो छैन, विविधतापूर्ण प्रकृतिले पनि ओतप्रोत छौँ। हामीसँग थुप्रै हिम श्रृङ्खलाहरू छन्। जम्मा 70 मिटर उचाइ समुद्र सतहबाट भएको केचन कवलदेखि 8848.86 मिटर उचाइमा भएको सगरमाथा हामीसँग छ। त्यसैले प्रकृतिको विविधता, संस्कृतिको विविधता यति सानो भूगोल र यति सानो जनसङ्ख्यामा यो अनुपम हो।
त्यस्तै नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सनले अमेरिकी ब्रान्डको बेस्ट वेस्टर्न प्लस काठमाडौँमा ल्याउन सफल भएकोमा केएमसी ग्रुपलाई धन्यवाद दिए।
Many opportunities to talk about the potential for tourism, and it's just so great to see how far the tourism industry has come and to think about where it can still yet go in the years ahead. I've never been to a country that has the level of hospitality that Nepalis give to their visitors. And I think it's just incredible when you think about how many Americans over the years have had the opportunity to come here for work, for tourism, whatever it is, and so many of them return time and time again. I wish you all the best, much success as you get started here in 2025, and thank you for including us.
होटलका अध्यक्ष रामेश्वर अर्यालले पर्यटन क्षेत्रमा यो आफ्नो प्रवेश मात्र रहेको र अझै 5 तारे होटल निर्माण र सञ्चालनका लागि तयार रहेको बताए। उनले भने, शिक्षामा हामी देशकै ठूलो र अगुवा शैक्षिक सञ्जाल निर्माण गर्न सफल भएकै थियौं। विभिन्न 10वटा अब्बल शैक्षिक संस्थाहरूबाट 14,000 विद्यार्थीलाई उत्कृष्ट शिक्षा दिइरहेका छौं। आजका दिनबाट हामीले शिक्षासँगै अतिथि सत्कार व्यवसायमा पनि फड्को मारेका छौं।
यसबाट अब हाम्रा होटल व्यवस्थापनका विद्यार्थीले प्रशिक्षार्थीका रूपमा काम गर्न बाहिर जानुपर्ने छैन। साथै पर्यटन क्षेत्रबाट देशलाई समृद्धिको उचाइमा लैजान हाम्रो पनि महत्त्वपूर्ण योगदान रहनेछ।
होटल बेस्ट वेस्टर्न प्लस काठमाडौँले राष्ट्रिय विकासमा योगदान पुर्याउने हाम्रो बृहत उद्देश्यलाई प्रतिनिधित्व गर्दछ। शैक्षिक क्षेत्रमा 900 भन्दा बढी व्यक्तिहरूलाई रोजगारी प्रदान गर्न पाउँदा गौरवान्वित भएका हामी यस होटलका माध्यमबाट थप 150 जनालाई रोजगारी दिन सक्षम भएका छौँ, जसले एकातिर हाम्रो राष्ट्रको विकास र समृद्धिलाई प्रत्यक्ष रूपमा समर्थन गर्दछ भने अर्कोतिर काम र मामको खोजीमा देश र परिवार छोडेर विदेशिनुपर्ने अवस्थालाई केही हदसम्म भए पनि रोक्न सक्छ भन्ने हाम्रो विश्वास छ। शैक्षिक क्षेत्रमा हामीलाई सफलता दिलाएको उही अटल समर्पण, आपसी विश्वास र सामूहिक भावनाका साथ हामी ट्राभलिटी नेपालका साथ अब आतिथ्यमा नयाँ बेन्चमार्कहरू सेट गर्न र हाम्रा पाहुनाहरू, साझेदारहरू र समग्र राष्ट्रको लागि मूल्य सिर्जना गर्ने लक्ष्यलाई पूर्णता दिने यात्रामा निरन्तर लागि पर्ने प्रण म आजको दिनमा गर्न चाहन्छु।
काठमाडौँको पिङ्गला स्थानमा अवस्थित यो चारतारे होटल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट करिब 1.5 किलोमिटरको दूरीमा अवस्थित छ। पशुपतिनाथ मन्दिरबाट पनि यो पैदल दूरीमा पर्छ। पश्चिम फ्लेभरको विश्वस्तरीय सुविधा र नेपाली संस्कृतिको मिश्रण रहेको यस होटलले नेपाली अतिथि सत्कार उद्योगमा नयाँ मानक स्थापित गर्ने विश्वास लिएको व्यवस्थापनले जनाएको छ। होटलमा कुल 87वटा कोठा छन्, जसमध्ये 4वटा सुइट रुम, 7वटा प्रिमियर रुम, 15वटा सुपर डिलक्स र 61वटा डिलक्स रुम सञ्चालनमा छन्। 7.5 रोपनी क्षेत्रफलको जग्गामा 1 अर्ब 50 करोड रुपियाँ भन्दा बढीको लागतमा होटलका संरचनाहरू निर्माण गरिएका हुन्। होटल पब्लिक लिमिटेड कम्पनीका रूपमा दर्ता रहेको छ भने चाँडै नै सर्वसाधारणले पनि लगानी गर्न पाउने गरी आइपिओ सेयर जारी गर्ने तयारी कम्पनीको छ।